ल हामी आज गलगला खेल्न माछा मार्न जान लाग्छौँ, सानो गडेली माछा। तपाईँहरूलाई हामी कति मर्ने रहेछ हामी जानकारी गराउँछौँ, होइन दाइ?
पक्का हो। आज चाहिँ थोरै त ल्याइन्न, कहिले पनि ल्याउने त धेरै हो, आश मात्रै होइन कि साँच्चै हो। फेरि बरु भोलि बिहान उज्यालो किन नहोस्, मनले सोचे जति नमारेर त आउँदै आइन्न, कुरो त्यति हो।
ल हामी अहिले रोडमा छौँ, हामी दाजुभाइ टक्क हामी गडेली माछा मात्रै मार्छौँ, होइन दाइ?
है गाइस, आज माछा ध्वस्त हुने भयो।
जे हुन्छ त्यही हुन्छ।
धमिलो पानीमा आँखा देख्दैन, त्यही भएर हेपेर जाउँ लाग्यो हामी माछा।
रातभरि भल्का छ,
रातभरि भलले पछारेर चाहिँ तिनको हालत खराब भयो होला।
जे हुन्छ त्यही हुन्छ,
जे हुन्छ त्यही हुन्छ।
ल हेर्नु हाम्रो गाउँ यस्तो छ। अनि माछा मार्न जाने बाटो कति राम्रो छ। ल हेर्नुहोस्, आज त हुँ जाने हो त माथि।
आज भुइँ माथि जाने हो। अलिकति त भुइँ पकाएर पनि खाने हो कि आज भाँडा छुट्यो क्या?
आज
भाँडा छुट्यो, खाने चाहिँ हुँदैन, घरमै ल्याएर खाने।
नमस्ते बाबु, के छ काम भइरहेछ? ए चोकमा रहेछ। बाटो चाहिँ मस्त छ है त यो ठाउँमा।
जङ्गल पनि आइरहेको छ कि।
बाइक है जम्नी
सिमल तारा आयो, सिमल तारा
होइन, जम्नी बास, जम्नी बास।
अरे जम्नी बास। सिमल तारापट्टि कता पऱ्यो? ओ तल हो नि।
के छ रेशम, जाने हो? सिमल तारा भन्ने उता
जम्नी बास
झर्नु दाइ।
अब चाहिँ हामीले यो बाइक राख्ने ठाउँ।
स्टप गर्नु।
पानी
हाम्रोतिर यस्तो आम पाइन्छ वनभरि, फेरि
50 ग्राम पनि छैन खालि।
वनभरि आम पाइन्छ। यो भुइँ भुइँमा छ, यस्तो खोलाको किनारमा पुरै झरेको छ।
गरेर उ यहाँनिरको झोपा कस्तो पाकेको कति राम्रो छ। अब यो त के हो र, अझ अलि माथि जानुपर्छ जङ्गलतिर, पुरै टन्नै हुन्छ।
यो चाहिँ जङ्गलमा फेरि पुरै
हिसाबले।
ल हेर्नुहोस्, ए हाम्रो दाइ म रमाइलो छ आँप खाने, माछा मार्ने। जमुना अझै पाकेको छैन, अहिले आँपको सिजन छ। अहिले माथितिर आँपको बजार हुन्छ खोलैभरि। हामी यो खोलामा आएका छौँ। यो चाहिँ हाम्रो गाउँतिरको खोला हो गाइज। ल दाइ, पानी ट्याक्क धमिलो धमिलो छ, खतरा माछा मारे हुन्छ। धन्नै लड्यो। हामी यो खोलामा चाहिँ माछा मार्ने हो गाइज, यो खोलामा है। दाइ चारो कहाँ उन्ने? हजुर अहिले लामोवाला ल्याउनुहोस् दाइ। यो चाहिँ चारो
भिटामिन ए। अरे धागो कहाँ छ?
धागो ल्याउनु आएन। ल हामीले केले टोक्यो यार?
धागो हाले जस्तो लाग्यो।
हामीले यो यसको चाहिँ यसलाई चाहिँ ट्याक्क भाँचेर टोकेर यस्तो बनाएर हेर्नुहोस्।
जान्छ,
गाँस्नुपर्छ त्यो उ गर्नु त्यो हुन्न अहिले।
यो नालमा एउटा हाल्ने भयो। किन झोप्पा बनाउँदाखेरि त त्यसलाई स्टोभ गरेर चाहिँ अर्कोचोटि टोकेर हाल्नु हुन्छ।
ल हामीले यस्तो।
यस्तो गराएर बनाउने गर्छन्। टक्क धागो यो भयो है। तपाईँहरूले पनि आफ्नो गाउँतिर यस्तो यो मुसेखरी भन्छ, कहिले चुरचुरी पनि भन्छ। ट्याक्कै यसलाई दाइ काँडा ल्याउनु भयो।
काँडाको टुप्पो धेरै तिखो भयो यार।
यो यहाँ हात धोएपछि यसको गन्धहरू जान्छ त्यहाँ, माछाहरू आउँछ गाइस।
हेर्नुहोस् गाइज, आजको माछा देख्नु भएको छ नि, यी यस्तो खालको माछा, सानो माछा, गडेला माछा। खोला यही हो। मेरो साथीले माछा मारिरहनु भएको छ उहाँ, म उहाँलाई देखाउँछु। यस्तो तरिकाले आउँछ।
यहाँ
यहाँ चाहिँ बडो खतरा तरिका छ।
के धन्य भयो।
है। यहाँ त झिङ्गा माछा, हाम फाल्नेवाला माछा, झिङ्गा माछा कस्तो राम्रो छ त। कालोवाला पनि आएछ नि एउटा त। वाह।
यो कालो, यो एक हातेवाला। ल गाइज, यो साह्रै मिठो हुन्छ, राम्रो।
धेरै मार्नु भएछ।
जाम भयो। यो ठाउँ धेरै राम्रो। ल गाइज, यो चाहिँ हामी माछा मार्ने पहाडतिरको खोला। यस्तोमा चाहिँ धेरै राम्रो राम्रो माछाहरू पाउँछ है। आहा, ल हेर्नु यहाँको सुन्दरता। दाइ यहाँ आउनु, यहाँ मर्छ जस्तो छ। कहाँनिर बसेर मार्ने हो त? दाइ मेरो राख्छु नि। खट्टो खट्टो टाइपको मिठो छ। ल आँप खाइयो। दाइ माछाहरू त सबै निस्केछ हेर्नु त भुइँतिर। यी कोही यता उफ्रिरहेको छ। तेरिका।
2-3 किलो जति त भयो। यहाँनिर अलिकति होला भन्ने मलाई लागिरहेछ। राम्रो राम्रो आँप।
झिँगा माछा यी गाइस, झिँगा माछा।
आँप खान आएका माछा। माछाले पनि आँप खान लाग्यो क्या हो।
ल है, हाम्रो गाउँतिर आउनु, माछा खाम्ला, आँप खाम्ला, होइन? यही त हो नि हजुर। ल हेर्नु, हुन्छ दाइ, दाइ हुन्छ, बोक्नु गाह्रो हुन्छ।
होइन, 4-5 किलो त मजाले नै दिन्छ।
यो आँप खाउँ खाउँ लाग्यो।
अहिले बच्चाहरूले फेरि
खानु त हो, अलि माटो लागेको छ कि।
10वटा मलाई भन्छ।
सिधै 10वटा रे?
10वटा मलाई भन्छन् सिधै।
आँप, आँप।
साना देखेर कि। पुरा फ्रिजमा लुकाएर राखेको हुन्छ कोहीले, कोहीले दराजमा लुकाएर राखेको हुन्छ नि, भाग हानिदिन्छ। चोरेर नखाइदिएछ है भन्छ। मैले फ्रेस मात्रै टिपेको छु कि, बरु काँचै किन नहोस्, गलेको चाहिँ मलाई चाहिएन, एकदम राम्रो मात्रै।
रुखमा पुरै पहेँलै छ दाइ। जाऊँ ल।
ल जाऊँ त अब। कति हो, कति हो?
बाटैभरि आँप छ। हाम्रो दाइले आँप लिएर आउँदै हुनुहुन्छ।
यति लगिदिएको छु कि बच्चाहरूलाई। यति भएपछि अब पुगिहाल्छ।
जाऊँ। अझै एकचोटि मारौँ दाइ। खोला त्यहाँ छ, हामी यताको बाटोबाट हिँडिरहेको छौँ है। गाइज, यसो कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर, माया गरेर, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर, कपी लिङ्क गरेर, सब के के गर्न मिल्छ त्यो गरेर अनि हेर्नु होला यो भिडियो है। हाम्रो दाइ उता पर हुनुहुन्छ। यहाँ यो हिजो पानी परेर अहिले माटो लागेछ कि दाइ?
यसलाई बालुवा छ, धोएर खानुपर्छ। चट्ट धोएर बच्चाहरूलाई दिने हो कि, आफूले मात्रै कति खानु, बच्चाहरूको पनि माया गर्नु पर्यो नि अलिअलि।
अब कति खानु, कति खानु, अब राम्रो राम्रो यसो आँपहरू कति कति हो। टक्क खोलीमा आँप धुने हो। ल, सखरा।
यस्तो फ्रेस हावा पाउनु पऱ्यो। तलतिर गएपछि फेरि अब अलिक गाह्रो पऱ्यो।
मसला हो नि?
यो माछालाई मार्ने।
दाइ, अलि त उता हालिदिनु थोरै, अरू बिचमा फालिदिनु। अहिले त तले बगाइदियो, गन्धले आउँछ।
त्यहाँबाट यताबाट माछा फेरि सबै यता माथि आउँछ।
खुल्ला गराउँछु कि त। बाँसको पात। अहिले चाहिँ आयो।
आयो नि। माछा देख्नुभयो?
यहाँबाट आउँछ नि। बाँसले ठिक्कै दिएको छ।
हुइरहेछ। अब अलि परे हेर्ने कि दाइ? आइरहन्छ।
आउन खोज्छु।
ल, अब हामी घर जाने, 6:20 भइसक्यो।
घर जाने हो।
ल हेर्नुहोस् हाम्रो माछा। यहीँ गराउने कि यहीँ गर्ने दाइ माछा?
घर बनायो नि भयो, होइन? तपाईँ त घर जानै छन्।
हो दाइ?
कि डाइरेक्ट बनाएर जाने होला।
खै दाइ, पोलिथिनमा घोप्टेला होइन, बिग्रेला?
भयो, त्यही भाँडैसँग हो।
छिट्किनुहोस्, झ्वाट्ट झ्वाट्ट पार्ने।
झ्वाट्ट बनाउने मुखमा आउँछ। आजको माछा मार्ने लास्ट। यो फेरि तल लुकाएर राख्ने हो, आउने बेला फेरि मार्ने।
ल गाइज, अब हामी जाँदैछौँ माछा मारेर। हिँडौँ दाइ। दाइ, आँप समात्नुपर्छ।
म समात्छु।
म भिडियो बनाउँछु है। अब हामी घर जाने, 6:20 भइसकेको छ, रात परेको पत्तै भएन गाइज। बाटो चाहिँ खतरा छ दाइ। त्यहाँ त फेरि यहाँ चढ्नुपर्छ त। झ्याउ यहाँनिर छ त। आउनुहोस् दाइ। यहाँबाट गरेर जाने हो दाइ। आउनुहोस् दाइ। यहाँबाट जान सकिन्छ दाइ।
एकदम बाटो भेटाएर सिधै, किनकि हामीलाई फाइदा हो।
या। औ।
घाँस रहेछ यार।
के को घाँस दाइ?
कुरेनीको लहरा।
कुन हो? पुगिहाल्छौँ दाइ, सबेरै छ, आउनुहोस्। यो थाकलको बोट चाहिँ काटेर खान हुन्छ। यहाँ चाहिँ रस हुन्छ, यहाँ चाहिँ के अरे यहाँ गुदो के, यहाँ टक्क काट्ने घुइयाको जस्तो एकदम राम्रो हुन्छ। अग्लो अग्लो छ गाइज। ए वनमा त आजकल खानेकुराहरू धेरै हुन्छ अनि।
अन्त जमुना पाकेको भेटिया छैन।
जमुना पाकेको भेटिया छैन।
अलि माथितिर हुन्छ नि।
यतै पनि हुन्छ त।
ओडारतिर हिजो मैले 3-4 किलो टिपेर लगिदिएँ।
जमुना ठुलोवाला।
ठुलोवाला कालै भएर पाकेको, बेलुका भएको, त्यही भएर मैले फोटो सोटो केही निकालेँ।
ल आँपको बजारमा आइयो फेरि। त्यो कस्तो छ नै दाइ त्यो?
यो मिठो छैन।
त्यो?
खै त्यो कस्तो छ? त्यो त हामीले चाख्या मिठो छैन, अलि अलिक अमिलो पऱ्यो।
हेर्नु त आँप। ओहो, कस्तो राम्रो पहेँलो यार।
नखाने
यिनीहरू त सबै राम्रो। अस्ति भान्जोले टिपेर लग्या हो अरे।
बहुत राम्रो रहेछ यार यो त।
चाख्नु भयो हो?
मिठो छ कि कस्तो छ, हाल्न त हालिहाल्छु म त। त्यो चाखेर अमिलो रहेछ भने टिपेर
दाइ म खोलामा राखेर चाख्छु ल। पानी धमिलो, आज पानी परेको। त्यो त दाइ आँप पहिला मिठो छ कि छैन चाख्नु पर्यो नि त। ल गाइज, हाम्रोतिर धेरै आम हुन्छ, आँप। ल हेर्नुहोस्, अब भालुले पनि कति खाओस्।
भालु त खाएर थाकेर रेस्ट गरिहाल्यो अहिले। यो लामोवाला आँप कहाँ थियो?
लामोवाला आँप त तल हो दाइ, तल हो नि त।
तल हो।
तल होइन, माथि हो यार।
हाँ?
माथि हो।
अनि यस्तो यो अलि मिठो।
ल हामीले आज माछा यति मार्यौँ। माछा। माछा। माछा।
ल।
हँ? के?
लैजाऊ तिमी यो भित्र।
के भनेको? हँ? म नानी होइन? यो के भने?